राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनको लागि मौद्रिक नीतिले सहयोगी भूमिका खेल्नुपर्ने बताइन्। उनले स्थिर सरकार गठन भइसकेको अवस्थामा निजी क्षेत्रले उठाउँदै आएको लगानी मैत्री वातावरणको माग सम्बोधन गर्ने जिम्मेवारी अब मौद्रिक नीतिमा भर पर्ने बताइन्।
धेरै समयदेखि चाहिँ स्थिर सरकार भएन, लगानी मैत्री वातावरण भएन भन्ने जुन थियो नि त निजी क्षेत्रले खोजेको, त्यो पनि भइसकेको अवस्था हो। 5 वर्षको लागि एउटा चाहिँ बलियो सरकार आएको छ। सरकारले पनि निजी क्षेत्रलाई कम्प्लिमेन्ट गर्ने खालको आर्थिक नीतिहरू ल्याएको अवस्थामा चाहिँ यो मौद्रिक नीतिले स्पेसली सरकारले लिएको 7%को आर्थिक वृद्धि दरलाई कम्प्लिमेन्ट गर्ने हिसाबको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता रहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले बैंकिङ प्रणालीमा बढ्दो तरलताले मुलुकलाई लिक्विडिटी ट्र्यापमा पार्न सक्ने चेतावनी दिए। उनले कृषि र औद्योगिक क्षेत्रको कुल गरास्थ उत्पादनमा योगदान सन्तोषजनक नरहेको भन्दै त्यसतर्फ सरोकारवाला निकायको ध्यान जान जरुरी रहेको बताए।
ब्याङ्कहरूकोमा लिक्विडिटी थुप्रेको छ। मैले त अब धेरै ठाउँमा यसलाई लिक्विडिटी ट्र्याप भनेर भनेको छु, होइन। अब यो बढ्दै गएर खालको अब के अरे एग्रिकल्चर र इन्डस्ट्रियल तपाईँको प्रोडक्सन चाहिँ नहुने भयो भने अथवा अहिलेको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ लास्ट के अरे एक दशकको हेर्दाखेरि सन्तोषजनक छैन, बरु डिक्रिज भइरहेको छ, कन्ट्रिब्युसन घटिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरत गिरीले बजारमा पैसा अभाव हुँदा बैंकहरूमा तरलता थुप्रिने अवस्थालाई अन्त्य गर्न राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन तथा धितोमुखी बैंकिङ प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिए। उनले धितोमा आधारित कर्जा प्रणालीबाट परियोजनामुखी कर्जा प्रवाहको व्यवस्था नगरेसम्म अर्थतन्त्रमा अपेक्षित लगानी विस्तार हुन नसक्ने भन्दै आगामी मौद्रिक नीतिमा परियोजनालाई आधार मानेर ऋण प्रदान गर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिए।
ब्याङ्कमै थुप्रिने यो तरलताको चक्रव्यूह तोक्न राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन र धितोमुखी ब्याङ्किङ प्रणालीलाई परियोजनाको आधारित बनाउन किन ढिलाइ गरेको छ? खालि यो धितोमा आधारित बन्ने तर परियोजनामुखी चाहिँ सरकारले नीति कार्यक्रम बनाउँदा चाहिँ परियोजनामा आधारित गरेर लगानी गर्ने भनेर नीति कार्यक्रम बन्ने, तर राष्ट्र ब्याङ्कले त्यो अहिलेसम्म अस्ति हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्दाखेरि त्यो कुरा स्पष्ट आएको छैन। त्यसो हुनाले परियोजनालाई पनि आधार मानेर अगाडि बढ्यो भने मात्रै यो के भने कर्जाहरू चाहिँ लागू हुने किसिमको योजना बनाउनु पर्छ भन्ने लाग्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले आगामी मौद्रिक नीति विस्तारमुखी लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने खालको हुनुपर्नेमा जोड दिएका थिए।